अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर 5 लाख रुख काटेछ त यार। रुख बनाएको त काङ्ग्रेसको चुनाव चिन्ह हो नि यार। हाम्रो त मुटु झिका जस्तो भन्छ नि यार।
पैसा फल्ने रुख रोपिदिउला, बादलमाथि च्याउ खेती गराइदिउला, पृथ्वीदेखि मङ्गल ग्रहसम्म जाने झुल्की पुल हालिदिउला भनेर मैले भनेको छैन।
मारी चामलको भात खाने केटी पाएपछि त सिधै बिहे गरिदिने हो नि।
पाण्डुहरू पुरै सोलमारी जान नपाएर झोक्राएर बसेको।
त्यो मदनबहादुर भन्ने मान्छे छ नि है, त्यो त है साह्रै खतम मान्छे है। त्यो के मैले अस्ति 10 रुपियाँ दिएको है चाउचाउ खानलाई, त्यो त मेरो पैसै दिएन भनेको ए।
सो अन्तर्गत आज यस्तो व्यक्ति निम्त्याउन गइरहेको छौँ जस उहाँमा अनेकौँ आवाजका धनी हुनुहुन्छ र अब उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
र सर्वप्रथम यहाँको सानो छोटो परिचय पाउँ न।
मेरो नाम चाहिँ योगेश न्यौपाने। म चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 25 मा बस्छु। अहिले चाहिँ म सेकेन्ड इयर अध्ययनरत छु।
कुन कलेजमा अध्ययनरत हुनुहुन्छ?
म वीरेन्द्र क्याम्पसमा।
र यहाँमा चाहिँ कतिवटा त्यस्तो क्यारिकेचर गर्न सक्नुहुन्छ भने त्यसको एउटा सङ्ख्यै छ कि के छ?
मेरो चाहिँ लगभग 35 देखि 40 वटासम्मको चाहिँ गर्न सक्छु।
ए, त्यसमध्ये एउटा एउटा गरिदिनु न।
म चाहिँ सुरुमा केपी ओलीको गर्छु।
ओके।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। टुँडिखेलमा पेट्रोलको कुवा खनिदिउला, रुख पैसा फल्ने रुख रोपिदिउला, बादलमाथि च्याउ खेती गराइदिउला, पृथ्वीदेखि मङ्गल ग्रहसम्म जाने झुल्की पुल हालिदिउला भनेर मैले भनेको छैन। मान्छेहरू त्यसै आत्तिन्छन्, हुँदो नहुँदो अनेकौँ भाउतोहरू लिएर फेसबुकमा पोस्ट गर्छन्। हिजो एउटा विपक्षी साथीले के पोस्ट गर्नुभएछ भने फेसबुकमा एउटाभन्दा बढी गर्लफ्रेन्ड बढाउनेलाई 6000 रुपियाँ र 3 वर्षसम्म जेल भनेर पोस्ट गरिदिनु भएछ। बिचरा मेरो घरछेउको काशीरामको नातिले झुन्डिएर आत्महत्या गरेछ। अनि भरे बेलुका खाना खाएर बुढीसँग बुझ्न गएको त बिचरीको 3टा गर्लफ्रेन्ड रहेछ। यस्ता यस्ता अनेकौँ नकारात्मक प्रभावहरू परिरहेका छन्। त्यसकारण मेरो फोटो टाँसेर यस्तो अनेकौँ उछ्रिक यस्तो काम नलाग्ने पोस्टहरू नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र एकदमै ठ्याक्कै हाम्रो प्रधानमन्त्रीज्यू जस्तै यहाँले क्यारिकेचर गर्नुभएको छ। र अरू चाहिँ तपाईँलाई हाम्रो यो टप लिडरहरूमा काङ्ग्रेस, माओवादी अरू को कसको गर्नुहुन्छ?
म चाहिँ प्रचण्ड अनि माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवाको पनि आउँछ। म चाहिँ
यसो हाम्रो प्रचण्ड कामरेडको पनि जाओस् न।
निश्चित रूपमा अहिले हामी बडो नौलो बडो गम्भीर प्रकारको सोच लिएर अगाडि बढिसकेका छौँ। केपी ओलीजीले पनि मलाई बडा बारम्बार बडो प्रचण्डजी तपाईँ र म अब देशलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल गर्नु बडो आवश्यक ठानेको छु भनिरहनु भएको छ। अस्ति भर्खर पनि म केपी ओलीजीको घरमा गएर बेलुकामा चाहिँ रात्रि बैठक पनि बसिएको थियो र अब देशमा जसरी केपी ओलीजीले पोल पोलमा आफ्नो पोस्टर टाँसेर नयाँ युगको सुरुवात भइसक्यो नेपालमा भनेर जुन आफ्नो चाहिँ पोस्टर टाँस्नु भएको थियो, टाँस्नु लगाउनु भएको थियो, त्यसरी नै साँच्चै नै नेपालमा नयाँ युगको सुरुवात भइसकेको जस्तो चाहिँ मलाई मेरो कता कता ठम्याइ छ।
र अब दुईवटा एकदम टप लिडरहरूको त क्यारिकेचर गरिसक्नुभयो र अब हाम्रो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि छुटाउन त पक्कै मिल्दैन, यसो उहाँको पनि जाओस् न।
हे बाबा, तपाईँ हावा गर्नुहुन्छ भने यार। नेपाली काङ्ग्रेस पार्टीमा 2007 सालदेखिको पार्टी हो नि यार। एउटा जनताको लागि लड्या पार्टी हो, देश विकासका लागि लड्या पार्टी हो यार। थोरै हिजो र आज फुट्ने नेपाली माओवादी पार्टी जस्तो यार। तपाईँ हावा कुरो खालि उहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर 5 लाख रुख काटेछ त यार। रुख बनाएको त काङ्ग्रेसको चुनाव चिन्ह हो नि यार। हाम्रो त मुटु झिका जस्तो भन्छ नि यार। अब केपीले चाहिँ प्रचण्डजी अब दुईवटा अध्यक्ष हुनुपर्छ यार। अब समृद्धि ल्याउनुहोस् न, तपाईँले ल्याएको समृद्धि हामीलाई काम नलाग्ने होइन क्यारे।
र यहाँले त एकदमै हुन्छ नि, मलाई त यस्तो महसुस भइरहेछ कि यहाँ आज पुरै छेउमा प्रचण्डजी र हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू र शेरबहादुरज्यूसँग बसेर कुराकानी गरे जस्तो। यहाँले यी सब चाहिँ कसरी सिक्नुभयो र कसरी प्रेरित हुनुभयो?
यो चाहिँ मैले सर्वप्रथम चाहिँ क्यारिकेचर गरेको चाहिँ मेरी भाषामा अलि समय पहिला केही वर्ष अगाडि खड्काजीको रूपमा चाहिँ धुर्मुसले चाहिँ एउटा क्यारिकेचर एउटा नयाँ अभिनय लिएर आउनुभएको, नयाँ आफ्नो रूप लिएर आउनुभएको थियो। अनि त्यसपछि मैले मेरी बासे हेर्दाखेरि अनि ठ्याक्क खड्काजीको चाहिँ त्यहाँ धुर्मुसले चाहिँ गर्नुभएको मैले देखेँ। अनि त्यसपछि मैले पनि त्यत्तिकै गर्न खोजेको अनि उत्तिखेरै भयो, मैले प्र्याक्टिस पनि गर्न परेन। अनि त्यसपछि मैले चाहिँ एउटा मेरो साथी थियो विपिन रिजाल भन्ने, अनि त्यसपछि उसले साइकल चलाइरहन्थ्यो, म उसको पछाडि बस्थेँ। अनि त्यसपछि उसले साइकल चलाइरहने, म चाहिँ अनि खड्काजीको गाई चटारिन्छ भन्ने एउटा गीत थियो, त्यो गाउँदै गाउँ गाउँ डुल्ने। अनि त्यसपछि जम्मैले थाहा पाए, अनि त्यसपछि सबैले सुन्न खोजे अनि सुनाए, अनि सबैले ओहो कति राम्रो भने। अनि त्यसपछि मैले चाहिँ अनि
जे होस् तपाईँलाई त्यहाँदेखि चाहिँ अरूले आहा कति ल यहाँलाई अब अरूले आहा कति राम्रो भने चाहिँ यहाँलाई पक्कै पनि इच्छा जागेर झन् प्र्याक्टिस गर्नुभयो होला। र त्यो बखत तपाईँले सुरु गर्दाखेरि जुन खड्काजीको गाना गाउनु भएको रहेछ त्यो यसो हाम्रो दर्शक माझमा पनि सुनाइदिनु न।
गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, कोही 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 कोही।
बहुत एकदमै तपाईँ त ठ्याक्को ठ्याक गरिदिनु हुने रहेछ। आज म त यो सोमा त एकदम अचम्मित भइरहेको छु। र यस्तै अरू ठ्याक्कै तपाईँ लगभग कतिवटासम्म गर्ने यो चाहिँ प्र्याक्टिस गर्नुहुन्छ या तपाईँ आफै आइरहेछ?
मलाई चाहिँ यो कुनै कुनै चाहिँ मैले लगभग लगभग मलाई सबै जस्तो आइरहेको छ। मैले चाहिँ दुई चारवटा मात्र प्र्याक्टिस गरेको, अरू सबै मलाई त्यत्तिकै आएको, हेर्ने बित्तिकै आएको।
भनेपछि तपाईँले जुन प्र्याक्टिस गर्नुभयो त्यो त पक्कै पनि तपाईँलाई गाह्रो लाग्यो होला। उहाँ चाहिँ को को पर्नुभयो त, कसको क्यारिकेचर?
प्र्याक्टिस गर्दाखेरि चाहिँ नाना पाटेकर अनि ऋषि धमला लगायत अरू एक दुईजना पनि पर्नुभएको छ।
नाना पाटेकर ऋषि धमला। ए त्यो नाना पाटेकर पनि जाओस्।
आ गए सब मेरा मौत का तमाशा देखने, आज हमें सब मेरा मौत का तमाशा देखने। ए भाई मुझे लड़का देगा, आंखें ऐसे बाहर आएगी, जुबान ऐसे बाहर आ जाएगा, तुम लोग दो चार आंसू बहा लोगे, घर जाओगे, खाना खाओगे, सो जाओगे। ऊपर वाला ने एक चीज बनाई थी इंसान, नीचे देखा तो सब कीड़े पड़ गए, कीड़े।
वाह वाह वाह, एकदमै एकदमै तपाईँको यो प्रतिभा देखेर त म आफूलाई पनि एकदम हिजोसम्म एकदम प्रतिभावान ठान्थेँ है। तर अब तपाईँले सोध्नु होला कि के प्रतिभा छ भन्दाखेरि त्यो चाहिँ मलाई थाहा छैन है। र यस्तै अब यहाँले चाहिँ एक्टरको पनि क्यारिकेचर गर्छु भनिरहनु भएको छ, कुन एक्टरको गर्नुहुन्छ?
म चाहिँ एउटा हर्के हलदारमा चाहिँ एउटा लाउरेबा भन्ने छ होइन, उसको चाहिँ गर्छु।
त्यस पनि अलिकति जाओस् न।
अब बाटोलाई बाटे भन्यो, लाउरेबा तपाईँ त साह्रै बुढो भयो बच्चे, बुढो नभन्न भन्यो, फेरि बुढो भएर बच्चे।
र यस्तै अरू पनि एक्टर एक्ट्रेसहरूको मतलब लेडिज भोइस चाहिँ कतिको निस्किन्छ या निस्किन्न त्यो चाहिँ?
लेडिज त अलि गाह्रो नै हुन्छ, मैले अहिलेसम्म चाहिँ खासै गरेको छैन, तर प्र्याक्टिस चाहिँ गर्दैछु।
तपाईँलाई कस्तो लाग्छ लेडिज भोइस चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ आउला कि नआउला?
आउनु त आउँछ, तर अब केटा मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ है। र अब यस्तै अरू चाहिँ हाम्रो यसो झलनाथ खनालको पनि जाओस् न।
लहरो तान्दा पहरो थर्कन सक्छ। हामीले भोजन सहितका वार्ताहरू निकै गरिसक्यौँ, तर 84 व्यञ्जन भन्ने बित्तिकै सबैको अर्जुन दृष्टि किन मासुमा नै जान्छ, यो आजसम्म मैले पत्ता लगाउन सकिरहेको छैन।
र आज एकदमै रमाइलो भइरहेको छ र म आशा गर्छु यहाँहरूले पनि एकदमै रमाइलो महसुस गरिरहनु भएको छ। र अब यस्तै हामी रामचन्द्र पौडेलको पनि यसो सुनौँ न।
है अब वास्तवमा चाहिँ अब कुरो रमाइलो छ। अब 17 चोटि प्रधानमन्त्रीमा उम्मेदवारी दिँदा पनि अब जित्न नसकेको है। अब चाहिँ कम्युनिस्टको एउटा बलियो सरकार बनेछ होइन। अब मलाई पनि यसो प्रधानमन्त्रीको कुर्सीमा यसो एक दुई महिना भए पनि बस्न पाए अलि राम्रो हुन्थ्यो होइन।
र पक्कै पनि हामी नेपाल देश जति सानो भए तापनि हामीमा एकदमै धेरै प्रतिभा लुकेको छ र छ, मात्र हामीले एउटा त्यो प्लेटफर्मको मात्रै कमी भएको महसुस गरिरहेका छौँ। यस्ता कला प्रतिभाहरू अझै धेरै छुपेर बसेका छन् जस्तो मलाई महसुस गर्छ। र आज हामीले यहाँहरूमा त्यस्तै एउटा गाउँ एउटा कलेजमा मात्रै सीमित भएको प्रतिभा चाहिँ यहाँहरूमाझ लिएर आउने जुन जमर्को गरिरहेको छौँ र फेरि अझै पनि म क्यारिकेचरमै लिएर जान चाहन्छु। र अब यस्तै चाहिँ यहाँलाई वामदेव गौतम अहिले त जो एकदम हाइलाइटमा हुनुहुन्छ उहाँको पनि गर्नुहुन्छ होला।
हजुर, उहाँको चाहिँ अब कुरो के भनेर भन्दै हुन् केपी ओलीजीले अब हावाबाट रेल र तेल, हावाबाट रेल र नेपालमा चाहिँ तेल उत्खनन गर्ने विषयमा ल्याउनु भएको छ। अब रेल र तेल हाम्रो नेपालमा जति पनि छन्, रेलका कुरा गरेर गर्नुहुन्छ भन्दाखेरि खरेल, खकुरेल, प्याकुरेल, गजुरेल र अब तेलका कुरा गर्नुहुन्छ भनेदेखि रमतेल, भोटतेल। र अब रहेको कुरा हावाबाट बिजुली निकाल्ने कुरा, हावाबाट बिजुली निकाल्दै गरौँला, तर मिटिङमा बस्ने बेलामा कोही कसैले पनि ग्यास छोड्ने काम नगरौँ।
एकदम एकदम सही। म त आज एकदमै रमाइलो र एकदम इन्टरटेन महसुस गरिरहेको छु। र यस्तै यहाँ चाहिँ अघि अरूले भन्दै हुनुहुन्थ्यो कि जनावरको पनि आवाज निकाल्छु, कुन जनावरको निकाल्नुहुन्छ?
हजुर, मैले चाहिँ भैँसीको निकाल्छु, एकदम राम्रो हुन्छ। निकाल्न त अरूको पनि निकाल्छु, तर भैँसीको चाहिँ एकदम राम्रो हुन्छ। अब निकाल्छु म।
एकदमै यहाँहरूले हेरिरहनु भएको छ, उहाँ एकदमै अनेकौँ आवाजका धनी हुनुहुन्छ। र यस्तै अरू यहाँले चाहिँ यो के सोच्नु भएको छ, जस्तै यो क्यारिकेचरलाई आफ्नो एउटा एम राखेर हिँडिरहनु भएको छ, पछिसम्म केही गर्ने एउटा सपना बुनिरहनु भएको छ कि जस्ट यसो रमाइलो गर्ने, यसो सिकौँ, कलेजसम्म मात्रै सीमित भन्ने के छ यहाँको?
अब मेरो कलालाई चाहिँ अझै बढाउँदै गएर म चाहिँ अब सम्पूर्ण दर्शकमा चाहिँ आफ्नो कलालाई बिस्तारै बिस्तारै चिनाउन चाहन्छु।
जे होस् भनेपछि हजुरको यो एकदमै लामो लक्ष्य नै हो भन्दा फरक परेन।
हजुर, त्यस्तै भन्नु पऱ्यो।
र यसमा चाहिँ अब तपाईँले देख्नुभएको छ क्यारिकेचर गरेर त अब नेपालको परिप्रेक्ष्यमा त अलिकति अब गरी खान पनि गाह्रै छ होइन।
हजुर,
अनि हो त्यस्तोमा चाहिँ अब तपाईँले यस्तो यो अलिकति अनौठो खालको प्रतिभा भनौँ, अलिकति कमाउन गाह्रो हुने टाइपको कि तपाईँ यही गरेर चाहिँ कमेडियन लाइनतिर छिर्ने कि के छ प्लान?
होइन, अब मेरो सोच चाहिँ अब बिजनेस गर्ने सोच छ। अब मेरो पढाइ सकिसकेपछि चाहिँ अब यता बिजनेस पनि गर्दै गर्ने अनि आफ्नो कलाकारिताको क्षेत्रलाई पनि अगाडि बढाउने मैले सोच गरेको छु अहिलेदेखि।
ए र तपाईँले चाहिँ यस्तो खालको इन्टरभ्यूमा आएर आफ्नो कलाहरू पहिला पनि दिनुभएको थियो कि के के थियो?
अब मैले यसरी इन्टरभ्यू नै गरेँ, यसरी नै आएर चाहिँ हजुर समक्ष आएर यस्तो इन्टरभ्यूको तरिकाले चाहिँ गरेको छैन, तर मैले ठाउँ ठाउँमा स्टेज सोहरू चाहिँ गर्दै आइरहेको छु।
ए भनेपछि जे होस् यहाँले राम्रै रेस्पोन्स पनि पाइरहनु भएको छ।
हजुर।
र फेरि अब हुन्छ नि यहाँले नै सम्झेर एक दुईवटा क्यारिकेचर फेरि दर्शक माझहरूलाई पनि सुनाउँ, फेरि दर्शकहरूलाई अल्छी लाग्ला।
हजुर, म चाहिँ अब हरिवंश आचार्यको गर्छु।
अब त्यो मदन बहादुर भन्ने मान्छे छ नि ओए, त्यो त है साह्रै खतम मान्छे हो है। त्यो के मैले अस्ति 10 रुपियाँ दिएको भए चाउचाउ खानलाई, त्यो त मेरो पैसै दिएन भनेको ए।
ए अनि अर्को
अर्को चाहिँ अब म नेता गर्छु, पूर्व अर्थमन्त्री रामशरण महतको।
हिसाब किताब मात्रै आर्थिक वर्ष भुइँचालोका कारण अलिक बढी खर्चहरू भए, तथापि कतिक आलोचनाहरू पनि खाइयो। तथापि मेरो सरकारलाई कुनै आलोचना, कुनै सरकारलाई कुनै आपत्ति भने छैन। अब हिसाब किताब गर्दा अब कमी कमजोरीहरू हुन्छन्, अब त्यसलाई खासै ठुलो कुरो मान्नु हुँदैन।
तपाईँ त यस्तो हुन्छ नि अब अनेकौँ आवाजको धनी हुनुहुँदो रहेछ, अनि यहाँलाई चाहिँ केटीहरू चाहिँ कतिको पछि लाग्ने कतिको गर्छन्?
अब खासै त्यस्तो केटीहरू पछि लाग्ने भनेर त्यस्तो त छैन। अब सबैले अब होइन साथीहरू, केटा साथीहरू सबैले रुचाउँछन्।
ए भनेपछि त्यस्तो केटीहरू साथी पछि लाग्ने चाहिँ अहिलेसम्म भएको छैन।
खासै त्यस्तो भएको छैन।
अब पक्कै पनि हजुरको यो भिडियो हेरेपछि चाहिँ यहाँको पछि हजुरको पछि चाहिँ केटीहरू पक्कै पनि पछि लाग्छन् भन्ने के गर्नुहुन्छ त्यतिखेर?
त्यो त अब
बडीगार्ड राख्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो त अब पछि जे हुन्छ अब हेर्दै जाउँ अब।
ठिकै छ, ठिकै छ। अनि यहाँलाई चाहिँ हुन्छ नि यो भिडियो या बाहिरीतिर तपाईँले जुन स्टेजमा गर्दै गएको कला छ त्यो देखेर यदि तपाईँलाई मानौँ फिल्मबाटै त्यस्तो खालको अफरहरू आयो भने के हजुरले कस्तो के प्लान बनाउनु भएको छ?
अब त्यस्तो अफर आयो भने त अब त्यस्तो मौका त अब गुमाउनु भएन। अब पक्कै पनि म अब चाहिँ चान्स पाएँ भने चाहिँ अब म जान सक्छु।
र अहिले त यहाँलाई थाहा पनि होला, अरू यसलाई अझै थपेर होइन अझै अभ्यास गरेर चाहिँ तपाईँको माइन्डमा चाहिँ यो वर्ल्ड रेकर्डप्रति चाहिँ कतिको झुकाव छ या छैन?
अब वर्ल्ड रेकर्ड राख्न पाए त अब ठुलै कुरो हुन्थ्यो, अब नौलै कुरो हुन्थ्यो। अब
होइन, तपाईँले त्यो सोच बनाउनु भएको छ कि छैन अहिलेसम्म? हुन्छ नि त्यो तपाईँले सोच्नु नै भएको छैन कि तपाईँलाई कि अब के छ त्यसमा चाहिँ?
अब त्यस्तो वर्ल्ड रेकर्ड राख्ने सोच त अहिले त छैन, तर पनि मेरो अब क्यारिकेचरलाई चाहिँ अझै बढाउँदै जान्छु। अनि त्यसपछि पछि सम्भावना भयो भने चाहिँ अब वर्ल्ड रेकर्ड पनि राख्नु पर्ला भन्ने सोच बनाएको छु।
होइन, एकदमै सही कुरा गर्नुभयो। र यहाँले चाहिँ अलिकति वर्ल्ड रेकर्डको लागि चाहिँ होइन कतिवटा छ अलिकति फाइन्ड आउट गरेर गर्नुभयो भने अझै तपाईँको यो कला प्रतिभा चाहिँ अलिकति ब्रोड भएर जान्थ्यो जस्तो मैले महसुस गरेको।
हजुर।
र प्रतिभा हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरूमा पनि त्यस्तो केही ट्यालेन्ट प्रतिभा केही छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ स्क्रिनमा हाम्रो नम्बर, फेसबुक, इन्स्टाग्राम इत्यादिमा सम्पर्क गर्न सक्नुहुन्छ। र अब फेरि म उहाँको एउटा क्यारिकेचरतिर लान चाहन्छु।
अब म चाहिँ माधव कुमार नेपालको गर्छु।
ओके।
वास्तवमा भन्ने हो भने छलफल गरेर मिटिङ बसेर पनि कसैका मन र भावनाहरू बुझेन भने धेरै हल्ला नगरौँ, अहिले ल्याङ हुन्छ, ल्याङ भएपछि झगडा हुन्छ। त्यसैले बेलैमा एउटा रिसोर्टतिर छिरेर खानपानको व्यवस्था गरौँ।
र यस्तै यहाँले चित्रबहादुर केसीको नि गर्न सक्नुहुन्छ?
हजुर। भनौँ भने गाउँका मुखिया, नभनौँ त कुखुरा सकिया। नेपालमा मैले सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन भनेर 10 वर्ष अगाडिदेखि भनेको हुँ, नभन्दै त्यस्तै भएको छ। यो के हो सङ्घीयता भन्ने चिज के हो भनेर भन्दै हुन्। बिग्रिया रेडियो सिकारु मिस्त्रीका हातमा दिए चाहिँ हो। बिग्रिया मिस्त्रीले त्यो सिका बिग्रिएको रेडियो न बनाउन सक्छ, न बज्ने बनाउन सक्छ, न पहिलेको जस्तो बनाउन सक्छ। त्यसकारण नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। ल जा।
र यस्तै यहाँले जुन अघि भनेकोमा केही छुटे, कोही छुट्नु भएको छ जस्तो लाग्छ पात्र?
म चाहिँ अब मुस्कान पासाको गर्छु। कति हाँस्ने, म त हाँसेर मर्ने भयो भनेको। रेडियोको ब्याट्री सिद्धिरो भए, बजारतिर गएको म त ब्याट्री किन्नलाई भए, उताबाट फतौरी पो आइरहेको भनेको। कति हाँस्ने, म त हाँसेर मर्ने भयो भनेको। फतौरीसँग यसो बोलु कि भनेर जाम भनेको त नाति पड्को पो आइदिरहेको भनेको बिचमा। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
यहाँलाई यो जिग्रीको चाहिँ आउँछ कि नै?
मलाई जिग्रीको पनि आउँछ, बले पाँडै अब सबैको आउँछ। म चाहिँ अब पाँडेको गर्छु।
होइन के छ डाम्नाहरू कोली चल्ली सन्चै त हुनुहुन्छ होला नि होइन?
अनि त्यसपछि जयन्तीले चाहिँ
काका
मारी चामलको भात खाने केटी पाएपछि त सिधै बिहे गरिदिने हो नि।
तँलाई डाम्ना चुप्लाएर बस।
अनि त्यसपछि जिग्रीको
आपोइ नै पाण्डुहरू पुरै सोलमारी जान नपाएर झोक्राएर बसेको।
सही कुरो जिग्री बरु, सही कुरो, सोलमारी गरेर टुच्च लाउनै पर्यो नि कुरो।
मेरो भाइ त नबोल, बरु म तँलाई नारायणीको माछा खुवाउँछु ल।
ल यति भन्दै अब चाहिँ हामी सोको एकदम अन्त्य अन्त्यतिर आएको छौँ र यहाँलाई चाहिँ एकदम अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो युट्युबका श्रोताहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हरेक मान्छेमा केही न केही एउटा प्रतिभा चाहिँ हुन्छ। कोहीमा चाहिँ अब उसको प्रतिभा देखिएको हुन्छ भने कोहीमा चाहिँ लुकेर बसिरहेको हुन्छ।
त्यो चाहिँ आफूले चिन्न सक्नुपर्दछ। अब हाम्रो नेपाली समाजमा चाहिँ एउटा के चलन छ भन्दाखेरि पढ, खालि पढ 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 पढ, पढ्ने बाहेक अरू छँदै छैन कि। अब हाम्रो नेपाल बाहेक अरू देशहरूमा हेर्न सक्छौँ हामीले, इन्डियामा पनि हेर्न सक्छौँ, पढाइ बाहेक मानिसहरूमा थुप्रै आफ्नो ट्यालेन्टहरू भइरहेको हुन्छन् र उनीहरूले त्यसलाई नै अगाडि लिएर बढिरहेका हुन्छन् र उनीहरू सफल बनिरहेका हुन्छन्। तर नेपालमा त्यो चाहिँ प्रचलन छैन। आफ्नो बाबुआमाले छोराछोरीहरूलाई चाहिँ खालि पढ कि पढ मात्र भन्ने गरेर उनीहरू चाहिँ त्यो पढाइको दबाबमा परेर आफ्नो प्रतिभाहरू चाहिँ लुकिरहेको छ र उनीहरू अब पढाइमा पनि सफल हुन नसक्ने अनि आफ्नो प्रतिभा पनि त्यसै लुकेर जाने हुँदाखेरि उनीहरू चाहिँ अब बेकारमा काम नलाग्ने भएर बसेका छन्। अब
र यो चिज मलाई जहाँसम्म लाग्छ उहाँको घरबाट पनि हुन्छ नि एकदम छोरा पढ पढ भनेर प्रेसर आउँछ जस्तो छ होइन।
हजुर।
ठिकै छ, उहाँले भनेको कुरा एकदमै सही पनि छ। हामीले पढ्ने त पर्छ पर्छ र पढ्नु नै सबै कुरा पनि होइन, पढ्नु सँगसँगै अरू आफूसँग भएका त्यस्ता प्रतिभाहरूलाई उजागर गर्नुपर्छ। र हामी नेपालीहरूको समस्या के रहेको छ भन्दाखेरि हामीले जुन अवसर र मौका पाउनबाट जब हामी वञ्चित हुन्छौँ त्यो कुरा चाहिँ अलिकति समयअनुसार अपर्च्युनिटीहरू अहिले आउँदै पनि छन् र ती सबै मौका र अवसरहरूलाई हामीले आफ्नो कला देखाउने एउटा स्टेज बनाउन सक्यौँ भने मात्र हाम्रो त्यो कला र प्रतिभाले एउटा सार्थकता पाउँछ भन्दै र यहाँहरू सम्पूर्णलाई आजको यस क्यारिकेचर सोलाई मन पराइदिनु भयो होला र लाइक र सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्दै यस सोबाट आज बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।